सो हेलो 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 नमस्ते है, चिम्से भ्लग धादिङ सिरान बजारबाट डाइरेक्ट आयो तपाईँहरूलाई म्यासेज। के को म्यासेज भन्दाखेरि आज त त्यस्तो मैले भ्लग चाहिँ के पनि बनाएन, जस तपाईँहरूलाई छोटो मिठो एउटा मेरो लाइफको बारेमा चाहिँ तपाईँहरूसँग सेयर गर्न लागेको छु केटा है। मेरो चाहिँ मैले के गर्छ, कसरी चाहिँ दिनहरू बिताइरहेको छु होइन, कसरी चाहिँ म चाहिँ झ्याउ हुन्छ नि, यो झ्याउ लाग्ने दिन पनि हुन्छ नि त, सधैँ खुसी रमाइलो मात्रै बिताउँदैन नि हामीले, कहिले कसो टेन्सन कहिले कसो चिन्ता, यताको दिनहरू बिताइरहेको हुन्छु। सो तपाईँहरूसँग त्यही कुरा गर्नेछु। त्यो चाहिँ मेरो सेल्फी स्टिकबाट गर्नुपर्ने हुन्छ अनि माइक हाल्छु, त्यही एउटा है त। सो केटा म चाहिँ तिमीहरूलाई कहाँदेखि सुरु गरौँ होला है। जस म खास मेरो गाउँ चाहिँ गुम्दी हो है। तिमीहरूलाई म मेरो अब बच्चादेखिको ब्याकग्राउन्ड तिमीहरूलाई मैले सेयर गरिरहेको छु आज है। अब सबै कुरा त म भन्दैन किनकि थोरै हुन्छ नि, अब भन्नु मिल्ने कुराहरू चाहिँ तिमीहरूसँग म सेयर गर्छु क्या आज मेरो लाइफको बारेमा है। पहिला चाहिँ म गाउँबाट झरेको नि लगभग भयो होला 16-17 वर्ष नै भयो होला समथिङ त्यस्तो लाग्छ मलाई। त्यति वर्षमा चाहिँ म बजार झरेको थिएँ एउटा धादिङ भन्ने ठाउँमा होइन। त्यतिखेर त म सानो नै थिएँ, जस अलिअलि याद छ मलाई, धेरै कुराहरू याद पनि छैन। याद अब चाहिँ भूकम्पपछि चाहिँ आएको हो कि म चाहिँ खास धादिङमा होइन, धादिङमै जन्मेको त होइन, हुर्केको भनौँ न। अब गाउँ त दार्खा हो, दार्खामा के अरे गाउँ चाहिँ गुम्दी, गुम्दी हो कि गुम्दीले फेरि गुम्दीले केटा हो, को को छ गुम्दीबाट हेर्ने सपोर्ट गर्ने मलाई। तर आफ्नो ठाउँहरूको नाम हुन्छ, मेरो चाहिँ गुम्दीबाट हो। मलाई जस म खासै फेरि गाउँसाउँ त जाँदैन केटा, फेरि खासै गाउँसाउँ जाँदैन, यताउति दसैँको बेला चाहिँ जान्छु म प्रायः। दसैँको बेला चाहिँ गइरहेकै हुन्छ केटाहरूसँग, ठक्क भेटघाट हुन्छ नि त बच्चाको अब केटाहरू गाउँमा फेरि भेट हुने भयो दसैँको बेलातिर हो के, त्यतिखेर चाहिँ भेट हुन्छ केटाहरूसित। अन्त बेला खासै म जाँदैन, कामसाम पऱ्यो भने चाहिँ जान्छु, नभए जाँदैन। अनि धादिङमा झरेको, धादिङ झर्ने बेला पहिला कति 3 क्लास पढ्थ्यो होला त्यतिखेर, 3 क्लासमा पढ्थ्यो। पढ्ने नि के पढ्ने भन्ने यार, स्कुल जान्थ्यो अनि आधी बाटोतिरै यस्तो लुक्दिन्थ्यो कि त्यति बेला धादिङमा पनि खासै त्यो मलाई पढ्न भन्ने इन्ट्रेस्ट लाग्दैन थियो केटा हो। ए म चाहिँ पढेर को भएर, पढेर हात्ती ठुलो भएर, नपढेर कमिला सानो भएर भन्ने खाले टाइपको मान्छे हो क्या म। फेरि त्यो पढाइमा चाहिँ मलाई त्यो हुन्छ नि मासला पढ्दैन म, इरिटेट लाग्ने होइन। स्कुल त जाने नजाने होइन, स्कुल त मासला 365 दिनमा 365 दिनै गएको जस्तो टाइपको हुने क्या फेरि। तर अब शनिबार पनि हुन्थ्यो नि त्यतिखेर, प्लस अनि स्कुलै नगइदिने के, ड्रेसेस लाउने होइन, अनि लुगा सुगा लाउने, स्कुल चाहिँ नजाने, आधी बाटोतिरै लुक्दिन्थ्यो के। को को छ केटा हो त्यसरी लुक्ने तिमीहरू होइन, तिमीहरू पनि छ होला थाहा मलाई। अनि म चाहिँ खोला सोला गइदिन्थ्यो होइन, स्कुल आउने अनि खोलामा पौडी खेल्ने दिनभरि। अनि कोही मान्छेहरू चाहिँ आउँछ कि क्या हो, स्कुलबाट आउने टाइम भयो कि क्या हो भन्ने ठक्क देखेर त रेडी सेडी भएर जाने कि घर होइन। घडी त हुन्थेन है त्यतिखेर, अब घडी चाहिँ हुने थिएन केटा हो। अनि कोही मान्छेहरू स्कुलबाट आए क्या हो, लुगा सुगा लगाएर आए क्या हो, अनि देख्थ्यो नि त त्यतिखेर, ठ्याक्क आएको देख्थ्यो त्यतिखेरै। अनि ए छुट्टी भएछ अब घर जानु पऱ्यो भन्ने टाइपको चाहिँ त्यसरी गर्थेँ मैले होइन। अब त्यतिखेर त अब त्यस्तो त्यस्तो गर्दा गर्दा गर्दै झगडा सगडा परियो, पढाइ सढाइ पनि त्यसलाई गोली मार है, पढाइ सढाइ गोली माऱ्यो भने त्यहीँबाट स्ट्रगल कि त्यसपछि पढाइ सढाइ गोली माऱ्यो। त्यसपछि म कहाँ गयो, त्यसपछि काठमाडौँतिर पुग्यो होला केटा अब डाइरेक्ट। त्यसपछि अलिकति उमेर बढ्दै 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 गएपछि यसो हल्लिन्थ्यो कि, हल्लिएर यताउति म चाहिँ हल्लिएर हिँड्ने होइन, खाने बस्ने, त्यस केटाहरूसित रमाइलो गर्थ्यो, इन्जोय। त्यति बेला बच्चाको लागि पनि बवाल नै थियो केटा हो, फेरि रमाइलो समाइलो गर्ने होइन, त्यस इन्जोय चाहिँ त्यतिखेर बच्चामा पनि इन्जोय त मिठो गरेको केटा हो, मिठो गरेको केटा हो, रमाइलो पनि बवाल गरेको मैले है। दुःख नै पाएँ तर अलिकति धेरै कुराहरूमा जस फ्यामिली ब्याकग्राउन्ड भन्छ टाइपको हुन्छ नि, त्यस्तो कुराहरूले पनि धेरै इफेक्ट हुने रहेछ क्या मान्छेलाई है। मासु साथमा परिवार भइदिएको भए अझ धेरै रमाइलो हुने, यो पनि मैले गर्न सक्थ्यो जस्तो टाइपको चाहिँ फिल हुने रहेछ। त्यसपछि डाइरेक्ट काठमाडौँतिर गयो होइन, अनि डाइरेक्ट काठमाडौँमा त अस्ति भर्खरको कुरा लगभग यो भनौँ न काठमाडौँको धादिङकै कुरा गरौँ न होइन, किन अहिले काठमाडौँको कुरा गरौँ, धादिङकै कुरा गरौँ। अनि मैले धादिङतिर केटाहरूसँग हिँड्ने खाने सुत्ने बस्ने, म घरै खासै धेरै आउँथेन केटा हो।
घर महिनाको एकचोटि दुईचोटि जान्थेँ म। अरू बेला सबै केटाहरू सधैँ प्रायः जस्तो केटाहरूसँग हिँड्थ्यो, केटाहरूसित हिँड्थ्यो, डुल्थ्यो, खान्थ्यो। तर त्यसरी लाइफ पनि बवालै थियो केटा है। चौकी पनि धेरै पऱ्यो यार, कसम हुन्छ नि, झगडा सगडा पनि गरेर हिँड्ने होइन, चौकी पनि धेरै पऱ्यो। धेरै चौकी पऱ्यो भन्दा पनि त्यस्तो टाइपको हुन्छ नि, छ्याथु चोरी केस, लुट्ने केस, अनि त्यसपछि बलात्कार केसमा त्यस्तोमा होइन कि एनी टाइम मान्छे पिट्ने सगडा यतिकैमा होइन। त लामो स्टोरिज भन्यो भन्यो लास्टमा मासला मोबाइलै अफ भइरहेको रहेछ, क्यामेरा चाहिँ अफ भइसकेको रहेछ कि। त ठिकै छ, तिमीहरूलाई म अब कहाँदेखि सुरु गर्छु भन्दाखेरि धादिङको त अब यताउति बच्चामा हिँडिहाल्यो, झगडा सगडा परिहाल्यो होइन। अब तिमीहरूलाई म काठमाडौँदेखिको मेरो स्ट्रगल गरेर सुनाउँछु ल। के बन्नलाई केटा हो है, काठमाडौँ छिर्नै पर्ने रहेछ भ्यान्च्यो, थाहा थिएन मलाई, तर मैले छिर्यो। काठमाडौँमा लगभग 1.5 महिना जति बस्यो होला। म दिदीसँग बस्थेँ त्यतिखेर है, दिदीसँग बस्थ्यो। अनि जस्ट नोभाको लागि चाहिँ भर्खर नोभा क्लब चाहिँ भर्खर स्टार्टिङ भएको थियो क्या। स्टार्टिङ त लगभग बन्न त पहिल्यै बनिसकेको रहेछ, कति 2-3 वर्ष अगाडि नै बनिसकेको रहेछ, तर ओपनिङ भएको थिएन रहेछ, जस्ट तयारीहरू भइरहेको रहेछ क्या। अनि त्यो क्लबदेखि तिमीहरूलाई म सुरु मेरो स्ट्रगल कथा तिमीहरूलाई सुनाउँछु ल। त्यसपछि आयो होइन, नोभा क्लबमा बाउन्सरको लागि पनि पावर लागेको हो है, 50-40 50जना थियो होला। त्यतिमा चाहिँ टप 10मा छिर्यो भनौँ न। टप 10 भनेको 10जनामा छिरेको, 10जना ग्रुप थियो कि फर्स्टमा सिलेक्ट गर्ने, 10जना जति थियो फर्स्टमा सिलेक्ट गर्ने, 10जना ग्रुपमा पनि छिरियो। 10जना ग्रुपमा छिरेर नाम पनि निकालेँ मैले। अब सबै हुन्छ नि, अब सबै गरिसक्यो क्या हुन्छ नि सबै। त्यो चाहिँ क्लबमा चाहिँ कस्तो थियो भन्दाखेरि अलिक पहिल्यै काम जानिसकेकोहरूलाई चाहिँ राख्ने थियो कि फर्स्टमा 10जनालाई। त्यसमा अब म परेको थिएन, म त फर्स्ट टाइम होइन। त्यसमा म पनि छिर्यो, बुटसुट लायो है, या उभिन लायो है, उभिनै सकेको छैन क्या। अब म चाहिँ गाउँ धादिङमा हल्लिएर हिँड्ने बानी भएको मान्छे उभिएर हिँड्नै सकेन केटा है, उभिएर काम गर्नै सकेन भनौँ न। त्यो उभिनु नै एउटा काम थियो त्यतिखेर। दिनभरि त्यो 4-5 घन्टा उभि भन्यो भने कहाँ उभिन सक्छ त है। अब सधैँ चाहिँ हल्लिँदै खाएर हिँड्ने बानी भएको मान्छे त्यसरी उभिन सकेन मैले। खुट्टा त है, खुट्टाबाट लास्ट ज्वरो आउला आउला जस्तो भयो क्या। अनि ठिक छ, यस्तै रहेछ बानी होला भनेर फेरि भोलिपल्ट आयो। भोलिपल्ट त बे एकछिन नै बस्न सक्दैन यार, एकछिन पनि बस्न सकेन होइन। त्यसपछि म यस्तो यस्तो भयो, म घर जान्छु भनेर भन्यो। त्यहाँको हुन्छ नि एउटा लिडर, अब यताउति कन्ट्रोल गर्ने, ल ल भाइ जाऊ भनेर गयो। अनि मैले सोचेँ अरूको काम गरेर ऊ म लागेन। म फेरि धादिङ आएको है, धादिङ आयो। अब चाहिँ तिमीहरूले अब चाहिँ मेरो लाइफको स्ट्रगल तिमीहरूले थाहा पाउँछ के, अब थाहा पाउँछ, पख सफर गर। धादिङ आयो, धादिङ आयो, धादिङ आएर तर धादिङ आएपछि चाहिँ वर्कसप मैले खोल्छु भनेको त 3-4 वर्ष अगाडि नै वर्कसप चाहिँ मैले खोल्छु भनेर सोचिरहेको थिएँ है। अनि धादिङ आयो, धादिङ आउँदा आउँदा एउटा दाइले वर्कसप बेच्ने भनेर सुन्यो मैले होइन। अब पैसा चाहिँ यति उति यस्तो यस्तो भनेर भनेको थिएन। उसको उनीहरूको नि बाहिरको लागि प्रोसेस थियो, सबै सक्सेस भइसकेको थियो क्या। अनि भइसकेपछि ल वर्कसप चलाउँ त किन भनेर भन्यो होइन, हुन्छ दाइ भनेर भन्यो। अनि पैसा चाहिँ अब भनौँ न, पैसा त अब नखोलाम किनकि सबै कुराहरू अलिअलि प्राइभेट राख्नुपर्छ, ल यतिकै गरेर खा भनेर चाहिँ टाइपले मलाई दियो क्या। उसले बेच्न त बेचेको हो, नबेचेको होइन कुरा होइन, बेच्न त बेच्यो, मैले पनि पैसा दिनु त दियो, तर अलिकति दियो, अलिक देखाएन भने जस्तै अलिअलि दियो भनौँ न। अनि वर्कसप खोलेँ, मसँग पैसा त कति नै थियो र यार, ऊ सामान नहाल्दाखेरि होइन, जम्मा 12,000बाट मैले स्ट्रगल गरेको है। मसँग पैसा क्यास पैसा भन्ने त्यतिखेर 12,000 थियो पैसा क्या। 12,000 पैसाले मैले वर्कसप सार्यो। सार्दाखेरि 800 रुपियाँ त्यो टुकटुकी छ नि त्यो टेम्पू, त्यसले लिएर गयो। अब मसँग 11,200 पैसा भएर है।
11,200 पैसा भयो। 11,200 पैसाले पनि मैले सामान जोड्यो क्या, सामान जोड्यो। मसँग एउटा 220 बाइक थियो है, तिमीहरूलाई म फोटो राखिदिन्छु यहाँ, यो भिडियो हेरेर है, हेरेँ नि होइन। यो 220 बाइक थियो मसँग, सामान ओसार्ने होइन। अनि पटौसटो पनि हानिदिन्थ्यो साला गाउँतिर जाने बेला होइन, पैसा सैसा धेरै आयो भने त फेरि मलाई त्यो काम गर्नलाई भनेपछि मलाई त्यो छ्या भन्ने टाइपको हुँदैन क्या। म काम त जे पनि गरिदिन्छु एउटा, फेरि तिमीहरूले यस्तो देख्ला यसले मलाई केही गर्दैन जस्तो टाइपको होला होइन। होला मैले मुखसुख छाड्ने यताउति गर्ने त्यो अलग ठाउँमा छ, अलग नजरमा छ एउटा होइन, तर यस्तो नराम्रो पनि छैन कि म मनको होइन। त्यो त म आफैले आफूले भने फेरि तिमीहरूले नराम्रो सोच्छ होला, कतिले कतिले राम्रो सोच्छ होला, त्यो आफ्नो ठाउँमा छ। तर मैले आजकल अलिक मुख अलिक छाड्दैन, किनकि आजकल रिस त उठिरहेको हुन्छ, तर मैले अलिकति कन्ट्रोल गर्छ, किनकि पहिला त कसैले हेर्ने थिएन, अहिले त कोही मान्छे राम्रो मान्छेले पनि हेर्न सक्छ, कोही आफ्नै मान्छेहरूले हेर्न सक्छ, त्यही भएर अलिक मुख चाहिँ नछाडौँ, किनकि रिस उठ्यो भने त छाडिहाल्छ नि, तर जस्तो वाइल्ड छाड्थेँ क्या पहिला त, जे पनि बोलिदिने होइन, जे पनि गरिदिने। फेरि केटा मान्छेको रुम यस्तै हुन्छ केटा, अलिकति ध्यान नदियो रुमतिर चाहिँ होइन, मैले बोलेको कुराहरू ध्यान दियो। अनि त्यही हो। अनि त्यो 12,000बाट थियो है, 12,000ले चाहिँ स्टल गरेर यसो सामान किन्यो, पटौसटो पनि हानिदियो, यसो यताउति यताउति गर्दा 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 मिस्त्री पनि फेरि आफै त्यो साला जे पनि गरिदिन्थ्यो बाइकको चाहिँ, आफ्नै बाइक बिग्रिन्थ्यो नि त बढी, अनि ग्यारेजमै हुन्थ्यो बढी। अनि यस्तो यस्तो यो सामान चाहिँ यस्तो, यो सामान यस्तो, यसलाई यो भन्छ, यसलाई यो भन्छ भनेर चाहिँ आफ्नै बाइक बनाएर सिकाएको क्या, केटा सिकेको हो क्या। गर्दा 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 मसँग एउटा बाइक 220 बाइक थियो। 220 बाइकबाट चाहिँ मैले 220लाई चाहिँ एक्सचेन्ज गरिदिएँ कि। त्यो मेरो फर्स्ट बाइक थियो यार, कसम अहिले पनि याद आउँछ यार। कति थियो भन्दाखेरि परदेश 5को थियो, 105,000को बाइक 220 रातो निलोमा। त्यो बाइक चाहिँ फेरि कसरी थियो, कसरी त्यो बाइक चाहिँ मसँग कसरी थियो भन्दाखेरि मसँग पहिला 150 बाइक थियो है, फर्स्ट बाइक त होइन, त्यो 150 बाइक थियो। 150 बाइक चाहिँ सुजन दाईकै क्रसरमै बस्दाखेरि मलाई किन्ने भनौँ न बढी। फेरि मैले बुढोहरूको बाइक चलाउँथेँ नि त, उनीहरूको नयाँ नयाँ बाइक भर्खर भर्खर निकालेको नयाँ नयाँ थियो, लेटेस्ट बाइक भनौँ न, वान टेस्ट बाइक थियो। त्यसरी बढी मैले चलाइदिन्थेँ क्या, चलाउने अनि बिगारिदिने टाइपको थियो। त्यसरी त बाइक चलाउनु नआउने सिकेको भनेको थियो मैले एक्सपल्सबाटै सिकेको हो यार, 200 थियो पहिलाको के नयाँ, त्यहीबाट सिक्यो। अनि यो सालाले मेरो बाइक ढुटो बनायो भनेर अनि मलाई दाइले अर्को एउटा बाइक किनिदियो 150, अलिकति ढुटै थियो। यताउति यताउति गर्दा गर्दा फेरि मैले यताउति म बाइक साइक बनाउनु त आफूले पनि सक्ने टाइपको थियो कि त्यतिखेर। यताउति यता गर्दा गर्दा मैले 150 बनाएँ। त्यो अहिले फोटो छ भने तिमीलाई राखिदिन्छु म। 150 बनाएँ, 150 बनाएपछि अनि 220 है। त्यसपछि 220 चाहिँ मैले कसरी भेटेँ भन्दाखेरि 220 चाहिँ चन्द्र दाईको थियो। चन्द्र दाईको त्यो बाइक चाहिँ आगो लागेको बाइक थियो। ए आगो लागेको बाइक चढ्नु हुन्न भनेर भन्थ्यो। अनि मैले बनाएर चलाएँ मैले, मान्छे बिलबुक पनि फेल थियो। अनि बिलबुक सिलबुक धादेकोमा त मतलब हुँदैन नि त। त्यो बाइक मैले आगो लागेको बाइक बनायो, मैले इन्जिन सिन्जिन बनायो। त्यसपछि आएर कभर सभर केही थिएन कि केटाको, सबै च्यासिस मात्रै थियो, च्यासिस इन्जिन मात्रै थियो क्या। अनि अलिअलि ट्याङ्कीहरू अलिअलि थियो, अरू त सब कुच्चिएको थियो म्याक्सिमम् होइन। अनि सबै मैले यताउति यताउति गर्दा गर्दा बनायो, चल्ने बनायो है। चल्ने बाइकलाई पनि अझै राम्रो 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 बनाउँदा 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 फ्रेस बनायो क्या बाइक। फ्रेस बनाएर मैले अनि त्यो ड्यु के अरे त्यसपछि मैले वर्कसपमा थियो नि त, त्यसपछि मैले वर्कसप सोर्कसप खोलेर यताउति यताउति गर्दा गर्दा बाइक बनायो होइन। त्यो 220 बाइक फ्रेस बनायो। त्यसपछि चाहिँ मैले कहानी नै कस्तो भयो यार। त्यसपछि 220 बाइक मैले बनाएँ होइन। 220 मैले बनाइसकेपछि चल्यो, राम्रो चल्यो, त्यसले पनि धेरै घुमेँ। भ्लगसग पनि बनाएको र त्यो बाइक फेरि जङ्गल बाइक हो नि, फेरि जङ्गल जङ्गलतिर कुदाइदिन्थेँ मैले होइन। त्यसरी कुदाउँदा कुदाउँदा अनि वर्कसपमा चाहिँ अब थियो त्यो बाइक मसँग साथ दियो है। डाइरेक्ट वर्कसपमा जाऊँ होइन, हामी वर्कसपमा थियो एउटा होइन। बाइक चाहिँ त्यसरी बनाएको थिएँ। 220 बाइक चाहिँ मैले 150लाई चाहिँ 220सम्म चाहिँ मैले त्यसरी स्ट्रगल गरेको थिएँ क्या। थोरै ब्यागमा अब होइन, हामी वर्कसपमा छ नि त हामी अहिले। अनि मैले वर्कसपमा चाहिँ जे पनि गरिदिने होइन, कस्टमरहरूलाई चाहिँ अलिक राम्रो हुन्छ नि, राम्रो बिहेभ देखायो। अब राम्रोलाई राम्रो, नराम्रो नराम्रो भन्ने आफ्नो ठाउँमा छ।
होइन। जस राम्रोसँग सर्भिस दियो कस्टमरहरूलाई, उनीहरू खुसी भयो होला। त्यस धेरै आउँछ अहिले मान्छेहरू साथ दिनलाई, बाइक साइक बिग्रियो भने आइहाल्छ होइन। मैले वर्कसपको नाम चाहिँ फेरि राखेको छैन केटा हो। वर्कसपको नाम चाहिँ मेरो गुरुङ मोटरसाइकल वर्कसप छ, राजन टाइपको के के टाइपको छ होइन। त्यो चाहिँ दाइकै हो, मैले मेरो नाममा राख्छु। अब के राख्छु भन्दा पनि सोचिरहेको छु मैले, सकेसम्म अलिक राम्रो राखौँ न होइन, अलिक युनिक टाइपको। अनि वर्कसप मैले चाहिँ 12,000बाट स्टार्टिङ गर्दा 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 त्यसपछि मैले एउटा त्यो 220सँग चाहिँ मैले एन्ट्रोक साटेँ के, 125को एन्ट्रोक साटेँ मैले, निलो कलर कि कस्तो कलरको छ हो यार त्यो एन्ट्रोक साट्यो। साटेपछि त्यो एन्ट्रोकलाई मैले भाडामा दियो केटा है। सुन अब इन्ट्रेस्टिङ हुन्छ है। मसँग जब एउटा बाइक मात्रै थियो 220, त्यो मैले एक्सचेन्ज गरेर एन्ट्रोकसँग साट्यो त्यो। अनि एन्ट्रोकलाई यताउति यताउति दिनमा मान्छेहरूले लाने अनि कस्टमरहरूले लाने, पैसा त्यहाँबाट आइरहन्थ्यो कि। त्यो एन्ट्रोकले मैले 2-3 महिनामा 1.5 लाख जति कमाएँ केटा हो, त्यो एन्ट्रोकले मात्रै है। 1.5 लाख जति कमाएँ। 1.5 लाख जतिमा 40-50 हजार जति चाहिँ खर्च भयो। अब बनाउनु पऱ्यो होइन, भाडामा दिएपछि स्कुटर अब यसै त ढुट्टो हुन्छ होइन, बनायो। तर मैले फेरि अहिले चाहिँ कस्तो छ भन्दाखेरि एकचोटि मैले भाडामा दुईचोटि लिएर गयो भने सर्भिसिङ चाहिँ फेरि हानिदिन्छु केटा हो। त्यस्तो मलाई त्यो दुई पैसाको लागि लोभ छैन के, किनकि आज राम्रो देखायो भने भोलि पनि त आउने हो नि त मान्छे होइन। फर्स्टचोटिमै नराम्रो गरिदिएपछि त को आउँछ, तपाईँहरू पनि आउँदैन र मै पनि जाँदैन नि त्यो ठाउँमा। ए मुजी यसले त ठग्ने रहेछ, ए साला यसले त लुट्ने रहेछ भन्ने टाइपको भाइब हुन्छ नि त। तर त्यस्तो होइन, बिग्रेको सामानलाई त बिग्रेको हो केटा। फेरि म त्यस्तो खाले छु है, फेरि बिग्रेको सामानलाई चाहिँ बिग्रेछु यो भन्छु होइन, फेर लाउँछु, नबिग्रेको छ भने चलाउँदैन। अनि बाइकहरू पनि किनबेच गर्थेँ मैले, महिनामा 5-6 वटा बाइक बेचिदिन्थेँ कहिले है। कस्टमरहरूको आउँथ्यो नि त, अब यो बाइक बेचिदिनु पऱ्यो, यता बेचिदिनु पऱ्यो, 4-5 हजार खाएर होइन। कुनै कुनैमा त मासु त 10-12 हजार खाइदिएको मैले यार। त्यस्तो पट्टा पनि हुनुपर्छ कहिले कहिले कसो, धेरै चाहिँ खानुहुन्न, कहिले कसो 5-10 हजारसम्म त खाइदिनुपर्छ केटा हो। किनकि अब त्यसमा पनि आफ्नो मेहनत छ, हेर्नु भिडियो गर्नु पऱ्यो होइन, भिडियो हाल्नु पऱ्यो, कस्टमरलाई पकाउनु पऱ्यो होइन। अनि 6 महिना वारेन्टी दिनु पऱ्यो। फेरि आफैले मसँग बाइकहरू किनबेच गर्दा किन्दाखेरि मैले दिने चाहिँ 6 महिना इन्जिन वारेन्टी, दुईचोटि सर्भिसिङ, यति चाहिँ दिन्छु केटा मैले है। अरू दिन नसके पनि तिमीहरूलाई यति चाहिँ दिन्छु। त्यसपछि मैले एन्ट्रोकबाट 1.5 लाख जति कमाउँदाखेरि 50-60 हजार खर्च भयो होइन। मसँग सिर्फ एउटा एन्ट्रोक भयो। त्यसपछि मैले कुन बाइक किन्यो, त्यसपछि मैले किनेँ कुन चाहिँ भन्दाखेरि फेरि एउटा 200 किन्यो होइन। 200 चाहिँ त्यो हुन्छ नि चलाउनलाई किने कि यताउति चलाउनलाई। जस्तो अहिले चाहिँ मैले मोडिफाई गरेको छ नि केटा है, मोडिफाई गरेको बाइक चाहिँ पुरानो 200 हो कि, 220 भने जस्तै हो। अहिले चाहिँ त्यो बाइक ब्यानै भइसक्यो। त्यो बाइक चाहिँ मैले जङ्गल जङ्गल कुदाउनलाई मात्रै बनाउँछु, त्यो चाहिँ प्राइभेट जङ्गल, त्यो बाइकको नाम चाहिँ जङ्गल बाइक हो फेरि केटा होइन, जङ्गल जङ्गलतिर कुदाइदिन्थ्यो। त्यसपछि दुइटा, एउटा स्कुटर एउटा जङ्गल बाइक भयो। त्यसपछि फेरि आयो मसँग एनएसहरू आयो, एनएस आयो, त्यसपछि अपाचे आयो, त्यसपछि यताउति यताउति गर्दा दुईवटा तिनवटा जति जति भयो होइन, तिनवटा चारवटा जति बाइक भयो, दुईवटा, एउटा एन्ट्रोक, एउटा जङ्गल बाइक, एउटा एनएस, एउटा अनि अपाचे। त्यो अपाचे र एनएस चाहिँ मैले बेचेको हो है, अस्ति भर्खरै बेचिदिएको हो, सायद लगाइदिएँ मैले। त्यसपछि अनि अहिले त्यसपछि मैले के किनेँ भन्दाखेरि त्यसपछि स्कुटी नै किन्यो, स्कुटी किन्यो, त्यसपछि फेरि पनि स्कुटी किन्यो होइन। अहिले मसँग तिनवटा स्कुटर छ, एउटा होइन अहिले मसँग कति, एउटा दुईवटा तिनवटा चारवटा, अहिले मसँग चारवटा स्कुटर छ, अनि एउटा क्रस फायर छ, अनि त्यसपछि एउटा जङ्गल बाइक छ। म अब एउटा बाइक चाहिँ किन्छु है। नेक्स्ट टार्गेट भनेको म 220 नै हान्छु होला जस्तो लाग्छ, किनकि 220 भनेको अब आजकल त अब दसैँ तिहारको बेला भयो नि त, लगभग समथिङ समथिङ आउनु आउनु लाग्छ, घाँटीसम्म आइपुग्यो क्या, आइपुग्नु लागिसक्यो। गाउँतिर अब भाडामा साडामा जाने भनेको केटा 220 नै हो होइन, त्यही भएर 220 चाहिँ किन्छु म अब। कहिले किन्छु अब त्यो चाहिँ अलिक फिक्स छैन, किनकि पैसा पनि छैन नि त। त्यसरी एउटा चाहिँ बेच्नु पऱ्यो। अब स्कुटर चाहिँ बेच्न लाखा मैले एउटा मात्रै बेच्छु, म धेरै बेच्दैन, एउटा मात्रै बेच्छु, एउटा स्कुटर है, स्कुटर एउटा बेच्छु, अनि 220 हानिदिनुपर्छ। 220लाई चाहिँ अलिक राम्रो साम्रो बनाएर स्कुटर लाने स्कुटर लिएर गइहाल्छ, बाइक लाने बाइक लिएर गइहाल्छ।
त्यही हो। अनि यो मुजीले लो गफ मात्रै हान्यो भने इन्कम पनि कति हुन्छ भन्दाखेरि दिन यस्तो हो, कहिले त मुजी कसम 50 रुपियाँले पनि चित्त बुझाउनुपर्छ केटा है। फर्स्ट टाइम मेरो सबभन्दा लोएस्ट, सबभन्दा लो भन्छ नि, लो 50 रुपियाँ छ यार दिनभरि पसल बसेको है। बाइक साइक पनि आएन, आफै के त्यो चाहिँ आफैले बस्दाखेरि के दिनभरि बस्यो, बाइक साइक पनि आएन, के नि आएन, यताउति पानी सानी हान्न आयो हो, यस्तो समथिङ त्यस्तै होला के। मैले 50 रुपियाँ चाहिँ कमाएको केटा हो है। अनि सबभन्दा लोएस्ट के, अब आफ्नै बिजनेस भयो, आफ्नै व्यवसाय भएपछि त कुनै बेला होला कुनै बेला नहोला, त्यो आफ्नो ठाउँमा छ। त सबभन्दा थोरै भनेको 50 रुपिस है केटा है, 50 रुपियाँ चाहिँ कमाएको छ। सबभन्दा धेरैले धेरै पनि म भनिदिन्छु तिमीहरूलाई, अहिलेसम्मको धेरै है, अहिलेसम्मको धेरै मैले कति कमाएँ भन्दाखेरि अहिलेसम्म एक दिनको कमाएँ मात्रै भन्छु तिमीहरूलाई, धेरै कमाएको एक दिनको मैले कमाएँ भनेको त्यही कति कमाएँ, 57 कमाएँ र मैले धेरै कमाएँ भनेको एक दिनमा मैले कमाएँ भनेको 57 के कमाएँ, त्यति हो धेरै कमाएँ भनेको है। धेरै र थोरै, थोरैमा 50 रुपियाँ, धेरैमा 57, त्यति चाहिँ कमाएको छ। अनि त्यही हो, आजकलको अब भ्लग पनि कन्टिन्यू आइहाल्छ केटा है, कहिले कसो यताउति भइ नै हाल्छ। तर सकेसम्म तिमीहरूले यसरी नै माया दिइरह्यो भने आउँछ भ्लग, कन्टिन्यू आउँछ। अब प्रायः जस्तो पसलतिर कहाँ आउँछ होला, किनकि अहिले त पसलमा खट्नुपर्ने भएको केटा है, यताउति नहल्लिकन पसलमा बस्नुपर्ने भएको। त्यही हो, तिमीहरूले दुःख सुख बुझि नै हाल्छ। यसरी नै माया गरिरह्यो भने भोलिको दिनसम्ममा धेरै माया दिनु होला है, मुटुभरि मुटुभरि दिनु होला। छाती खोलेर देखाउँदा पनि तिमीहरूको नाम देखिनेछ। त्यही हो, भोलिको भ्लग बबाल भइ नै हाल्छ। भोलि म कहीँ जाने प्लान त छ यार, तर अलिकति भ्याउँदैन क्या, पानी सानी नि परिरहेको छ होइन। अलिक रमाइलो रमाइलो ठाउँहरू भिजिट गरौँ भन्दा पानी सानी परिरहेको छ, ल्याङ नै हुन्छ क्या, बाटो साटोमा चिप्लिने छिप्लिने भइ नै हाल्छ। त्यो भएर झ्याउ पनि छ, लाग्छ मलाई त सकेसम्म लाग्छ, म जान्छु नै होला भोलि। त्यही हो, त्यति भन्दै अब के कसो लाग्यो मेरो अब हुन्छ नि स्ट्रगल कथा केटा, अब तिमीहरूलाई छोटो छोटो खाले भन्दा कि लामोमा त साला 2-3 घन्टाको नै हुन्छ, त्यही भएर छोड्दै यसलाई छोटोवाला तिमीहरूलाई एउटा सानो मेरो स्ट्रगल गरेको त्यसलाई के भन्छ अब कथा, स्ट्रगल कथा होइन, स्ट्रगल कथा त होइन, यसलाई स्ट्रगल गरेको हुन्छ नि। अब मैले लाइफमा अहिलेसम्मको स्ट्रगल यति हो, योभन्दा अझ धेरै गर्नुपर्छ केटा हो, यो त सानो झिँगा हो होइन। त्यही हो, त्यति भन्दै अब नेक्स्ट डेमा भेट्नुपर्छ। के कसो लाग्छ प्लिज माया यसरी नै दिइरहनु होला। त्यति भन्दै भोलिको भ्लगमा हामी फेरि भेट्नुपर्ने हुन्छ। अहिले चाहिँ गुड नाइट केटा हो, बाई।